नमस्कार सम्पूर्णलाई, यस डिजिटल दीपक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी युट्युबको ब्यानर कसरी बनाउने भनेर स्टेप बाई स्टेप हेर्नेछौँ र हजुरलाई सिम्पल भाषामा बुझाउन कोसिस गर्नेछु र ढिला नगरी सुरु गरौँ। सर्वप्रथम हामी क्यानभा भन्ने यो प्लेटफर्ममा आउँ, CANVA। र यो क्यानभा भन्ने प्लेटफर्ममा आइसकेपछि यस्तो खालको इन्टरफेस खुल्न सक्छ हजुरहरूको, र कोही कोही इन्टरफेस अर्कै प्रकारको पनि हुनसक्छ एकोर्डिङ टु the update, हैन। त्यसपछि अब हामी चाहिँ यो कसरी युज गर्ने भनेर सिक्न गइरहेका छौँ। र सर्वप्रथम हामी यो सर्च your content or क्यानभासमा गएर YouTube banner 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 भनेर टाइप गर्नुहोस् अनि इन्टर प्रेस गरिदिनुहोस्। र यति गरेपछि तपाईहरुले यहाँ देख्नुहुन्छ कि थुप्रै प्रकारको युट्युब ब्यानरहरू छ र तपाईहरुले यो पनि युज गर्न सक्नुहुन्छ। र म तपाईहरुलाई आफै कसरी क्रिएट गर्ने भनेर देखाउन गइरहेको छु। र सर्वप्रथम हामी यो क्रिएट अ ब्ल्याङ्क युट्युब ब्यानरमा क्लिक गरौँ। र यति क्लिक गरिसकेपछि तपाईले यता आएर अब यो अपलोड गर्नुपर्ने हुन्छ एउटा फाइल, यसमा गएर अपलोड फाइल गर्नुहोला। र तपाईहरुसँग यो फाइल नहुन सक्छ, त्यसै कारणले मलाई व्हाट्सएपमा मेसेज गर्नुहोला, यो मलाई युट्युब थम्बनेलको यो ब्यानर बनाउने बेला हेल्प चाहिने पोस्टर दिनु भनेर भन्नुहोस् र I can provide you. त्यसरी अपलोड फाइलमा गएर युट्युब ब्यानर साइज भन्ने हुन्छ, यसलाई अपलोड गरौँ। यसलाई अपलोड गरेर यहाँ क्लिक गरिदिउँ। र क्लिक गरेपछि यसलाई साइज मिलाऊँ। यो साइडबाट मात्र तान्नु होला, यो साइडबाट तान्नु, यसको पनि साइडबाट तान्नु, ट्याक्क मिलाउनु। र यो भनेको हाम्रो हेऱ्यो मेरो माउसको सिग्नल भनेको चाहिँ मोबाइल भ्यूमा हो र अरू अरू भनेको चाहिँ यो यिनीहरू चाहिँ डेस्कटप भ्यूमा हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले पहिला चाहिँ मोबाइल भ्यूमा मिलाउनु पर्छ। र हामी टेक्स्ट लेखौँ, एउटा टेक्स्ट के लेखौँ भन्दा DIGITL digital Deepak भनेर लेखौँ। र यसको क्यानभास सेन्समा गएर यसको फन्ट चाहिँ चेन्ज गरौँ र यो ठिक छ, डिजिटल दीपक। कलर चाहिँ निलो, कन्ट्रोल अल गर्नु अनि यसमा गएर कलर चाहिँ कुन राख्ने हो, यो राखिदिनु। मेरो केसमा यो भयो। र तपाईहरुले यति गरेपछि कन्ट्रोल सी भी गर्नु र यो अहिलेको नयाँलाई चाहिँ के गर्नु भन्दा ब्ल्याकमा लगाइदिनु, यसरी चाहिँ लगाइदिनु भयो भने यसमा गएर एनिमेटमा पोजिसनमा गएर ब्याकवर्ड गरिदिनु, अलि स्याडो जस्तो देखिन्छ डिजिटल दीपक। अब त्यसपछि तपाईहरुले चाहिँ के अपलोड गर्नु भन्दा आफ्नो फोटो छ भने अपलोड गर्नुहोस्। जस्तै मेरो केसमा यो मेरो फोटो रहेछ, यो बक्सभित्र मात्र काम गर्नुहोस् हजुरहरूले चाहिँ। यसलाई अलिकति यता लगाइदिउँ, यतिको ठिक छ। यो बक्सभित्र मात्र काम गर्नुहोस्, यहाँबाट यति अनि यहाँबाट यति चाहिँ काम गर्नुहोस् हजुरहरूले। यति गरेपछि डिजिटल दीपक अनि यसमा एउटा टेक्स्ट पनि हालिदिनु, grow your KNOWLEDG knowledge with me, यस्तो गर्नुहोस्। के लेखिदिनुहोस् यसमा, KNOWLEDG knowledge with me गरेर अब तपाईहरुले यहाँ कोटेसन लाउन पनि सक्नुहुन्छ अथवा तपाईहरुले छुट्टै प्रकारको बनाउन पनि सक्नुहुन्छ यसमा। Grow your knowledge with me. र यसको चाहिँ फन्ट चाहिँ अलिक चेन्ज गरिदिउँ, अलि राम्रो लेखाइदिउँ र यतिको ठिक छ। यति गरेपछि तपाईँको मोबाइल भ्यूमा चाहिँ राम्रो देखिनेछ यो चाहिँ। यसलाई पनि हल्का बढाइदिउँ, कति हो 130 बनाऊँ।
तलको पनि 130 बनाइदिन्छु म। यसलाई चाहिँ अलि ठुलो बनाइयो अनि यसलाई किबोर्डको हेल्पले हल्का हल्का माथि लैजानुहोस्, अझै माथि, अझै माथि लैजानुहोस्। ल, यतिकोमा पर्फेक्ट देखियो र बिचमा राख्नुहोस्। र यति गरेपछि तपाईँले अब यो मैले दिएको यो साइज चाहिँ मैले यो हजुरहरूलाई दिनेछु। यो इमेज साइजलाई के गर्नु भन्दाखेरि यसमा क्लिक गरेर सिर्फ डिलिट गरिदिनुहोस्। र डिलिट गरेपछि अब तपाईँहरूले चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एउटा ब्याकग्राउन्ड भन्ने हुन्छ। एप्समा जानुहोस्, एप्समा गएपछि ब्याकग्राउन्ड भन्ने हुन्छ हाम्रो, ब्याकग्राउन्डमा क्लिक गर्नुहोस्। र ब्याकग्राउन्डमा क्लिक गरेपछि हामीलाई कस्तो खाले डिजाइन चाहियो त नि भन्दाखेरि आफूलाई सुइटेबल हुने चाहिँ ब्याकग्राउन्ड राख्नुहोस्, एकदम एट्र्याक्टिभ हुने खाले। म सर्च गर्दैछु कस्तो कस्तो पाइँदो रहेछ भनेर। यसलाई क्रस गरौँ। फुड डिजिटल भनेपछि अल रिजल्टमा हेरौँ के कस्तो रहेछ। यति राम्रो त देखिनँ मैले, मेरो च्यानललाई हुने खाले। सायद एकचोटि फेरि ब्याकग्राउन्डमा ग्रेडियन्ट टाइप गर्नु पर्यो, बरु ग्रेडियन्ट ल्यान्डस्केप पनि हेरौँ। यो पनि भएन। प्याटर्न्सहरूमा हेरौँ, यही क्लिक गरिदिनु पर्छ क्या हो। ल, यति क्लिक गरेपछि अलि सुहाएन यो चाहिँ, फेरि अर्को क्लिक गर्नु पर्यो। यो चाहिँ पछाडिको भाग छेकियो, यो ठिक होला, यो ठिक छ मलाई, यो ठिक लाग्यो। ल, यति गरेपछि तपाईँहरूले चाहिँ अब युट्युबमा अपलोड गर्नु पर्यो भने यसरी अपलोड गर्दा हुन्छ र यो मोबाइल भ्यूमा चाहिँ राम्रोसँग देखिन्छ। अनि यसलाई सेयर गर्नुहोस्, सेयर गरेपछि डाउनलोड गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र यस्तै इन्फर्मेसन खाले भिडियो चाहिन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you everyone.